यहाँका मतदाताहरू किनबेचमा सामेल हुँदैनन्, व्यक्ति वितरण गरेर यहाँको भोट बढ्दैन। तर त्यति हुँदाहुँदै पनि विभिन्न शक्ति केन्द्रहरू लागेर यो भोटलाई प्रभावित गर्न खोजे। युवाहरू रातभरि ड्युटी गर्नुभयो, धेरै ठाउँबाट तपाईँहरूले गस्ती गर्नुभयो र मान्छेलाई भेडा बाख्रा जस्तो किनबेच गर्ने सोच भएका मान्छेहरूलाई तपाईँले विदा गर्नुभयो। यो बाटो पलासे बाटो डोलेश्वरसम्म 16.5 करोड मध्ये 9 करोड चान्चुनको अहिले टेन्डर भइसकेको छ। यो वर्ष भन्छ बाटो, तपाईँ अरू वर्ष धाउनै पर्दैन। चुनाव नजितै बाटो बन्ने प्रक्रिया अगाडि बढिसकेको छ।
धेरै युवाहरू विदेशी हिँड्न बाध्य हुनु परिरहेको छ। त्यो विदेशी हिँड्नुपर्ने अवस्था नआओस्। हाम्रो क्षेत्र नम्बर 2 मा पनि केही अब रोजगारी सृजना हुने उद्योग कल कारखाना केही खुलोस् भन्ने आकाङ्क्षा पनि छ र पुरा हुन्छ भन्ने सोचका सहित हामीले साथ पनि विश्वास लिएर साथ दियौँ एमाले वाम गठबन्धनलाई।
पानीको मुहान भएर पनि यहाँ पानी पक्कै पनि माथि जति छ त्यति खान्छन्, तलका पुछारका मतदाताहरूले सदस्यहरूले पानी खान पाएका छैनन्, काकाकुलै भएर बसेका छन्। पानीको व्यवस्था होस्।
पानीको एकदम आवश्यक छ हामीलाई यो ठाउँमा बाटोघाटो पनि आवश्यक छ। त्यसैको लागि हामीले जिताएको उम्मेदवार पनि उहाँ हो, उहाँले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लाग्छ।
PNP Media for unlimited entertainment and news.
Om मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः।
हाम्रै कार्यकर्ताहरूले पनि अचम्म मान्ने गरेर जनताले हामीलाई पत्याउनु भएको छ। हामीले भाषण गर्दा 5 अङ्कको फरकमा हामी जित्छौँ, 10,000देखि 11,000को मतले हामी जित्छौँ भनेर भनेका थियौँ। हाम्रा यस क्षेत्रका मतदाताले 11,000ले होइन 18,000ले जित्नुहोस् भनेर प्रतिनिधि सभामा त्यो अन्तर दिनुभयो भने प्रदेश सभामा चाहिँ नि 10-11 त प्रदेशमा पो हो त, प्रदेश सभा कहाँ हो र? ल तपाईँलाई चाहिँ 10,000 भोटभन्दा बढीले जित्नुहोस् भनेर शशिकरणलाई भोट हालिदिनु भयो। यो मत भनेको तमाम कार्यकर्ताहरू, एमालेका कार्यकर्ताहरू, माओवादीका कार्यकर्ताहरूको मेहनत र रात दिनको खटाइबाट प्राप्त भएको छ। यसपालि विशेष गरेर खट्नुभएको महिला दिदीबहिनीहरू ऐपछिको तुलनामा यसपालि निकै राम्रो उहाँहरू खट्नुभयो। नत्र बदर मत सधैँ धेरै हुन्थ्यो, यसपालि धेरै बदर मत भएन, घर घरमा गएर तपाईँले सिकाउनु भयो। यसपालि युवा साथीहरू धेरै खट्नुभयो। चुनावको 2 दिन अगाडिदेखि शून्य समय सुरु भए पछाडि अनेक खालका चलखेलहरू, किनबेचहरू हुन्छ भनेर उपशङ्काहरू थिए, शङ्काहरू थिए। र वास्तवमा यो भक्तपुरका मतदाताहरू सचेत छन्, बौद्धिक छन्, पढे लेखेका छन्। त्यस बारेमा यहाँका मतदाताहरू किनबेचमा सामेल हुँदैनन्, व्यक्ति वितरण गरेर यहाँको भोट बढ्दैन। तर त्यति हुँदाहुँदै पनि विभिन्न शक्ति केन्द्रहरू लागेर यो भोटलाई प्रभावित गर्न खोजे। मैले हिजो टेलिभिजन अन्तर्वार्ता कान्तिपुरमा पनि भनेको थिएँ, यो नराम्रो कुराहरू, विकृतिहरू कस्तो हुन्छ भने सुरुमा आउँदा आउँदै हामीले त्यसलाई हटायो भने हट्छ, त्यो झाँगिएपछि हटाउन सकिँदैन। मरुभूमिमा निकै धेरै गर्मी हुन्छ अनि मान्छेहरूले पाल टाँगेर बसेका हुन्छन्, पालभित्र केही शीतल हुन्छ बाहिरको तुलनामा। अनि मरुभूमिमा ऊँट पनि हुन्छ, अनि त्यो ऊँटलाई पनि धेरै गर्मी हुन्छ। अनि जब मान्छेले को पाल त्यसले देख्छ अनि त्यो आफ्नो सुँड यसो भित्र त्यो पालभित्र छिराउनु खोज्छ। मान्छेलाई के लाग्छ भने बिचरा यसलाई पनि गर्मी भएको छ, ठिकै छ नि त छोडिदियो भने, अनि उसले टाउको छिराउँछ। अनि टाउको छिरिसके पछाडि फेरि उसले जिउ छिराउँछ, त्यो पालै भत्काइदिन्छ। हामीले यहाँको अनेक खालका विकृतिहरू त्यो सुँड छिराउँदा छिराउँदै हामीले सुँडमा हानिदियौँ, जसको कारण सुँड छिराउनु पाएन। युवाहरू रातभरि ड्युटी गर्नुभयो, धेरै ठाउँबाट तपाईँहरूले गस्ती गर्नुभयो र मान्छेलाई भेडा बाख्रा जस्तो किनबेच गर्ने सोच भएका मान्छेहरूलाई तपाईँले विदा गर्नुभयो, उहाँहरूलाई भित्र छिर्न दिनु भएन। म युवाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यति हुँदाहुँदै पनि कतिपय हाम्रै साथीहरू शुद्ध परे जस्तो अनुहार लगाएर बस्नु भएको छ। त्यस्तो गर्नु आवश्यक छैन। विगतमा जेसुकै भ्रम भए पनि अब एउटा अभियान हामीले पार गरेका छौँ। अहिलेपछि खटेर पनि बिजेको बेलामा उज्यालो मुख लगाएर हिँड्न नसक्ने एक दुईजना फाटाफुट्टा साथीहरू तपाईँहरूले कुनै अप्ठ्यारो मान्नु पर्दैन। उज्यालो मुख लगाएर हिँड्नुहोस्, त्यसमा कुनै सङ्कोच दिनै आवश्यक छैन। अर्को कुरा, एमाले भोट हालिएन, वाम गठबन्धनलाई भोट हालिएन, अब हामीमाथि विभेद हुने हो कि, हामीलाई अप्ठ्यारा पार्ने हो कि, हामीले भनेको काम नहुने हो कि नगरपालिकामा, प्रदेशमा अथवा प्रतिनिधि सभामा भनेर काङ्ग्रेसमा अथवा नेमकिपामा भोट हाल्नुभएका साथीहरू पनि कोही हुनुहुन्छ भने कुनै अप्ठ्यारो मान्नु पर्दैन। यदि त्यस्तो हामीले गर्ने हो भने सूर्यविनायकमा हामीले 5 महिना अगाडि 12,000 भोट ल्याएको, काङ्ग्रेसले 10,000 भोट ल्याएको, आज हामीले यहाँ झन्डै 19,000 भोट पुऱ्यायौँ। काङ्ग्रेस 10,000बाट झऱ्यो, बढेन। किनभने हामीले काङ्ग्रेसलाई भोट हालेका कारणले कसैमाथि विभेद गरेनौँ, हामी सबैले समान व्यवहार गऱ्यौँ। र अब म तपाईँलाई के भन्न चाहन्छु भने हामी राजनीति के का लागि गर्छौँ, राजनीतिक पार्टीमा किन लाग्छौँ भने सके देश बनाऊ, नसके जिल्ला बनाऊ, त्यो नसके क्षेत्र बनाऊ, त्यो नसके नगर बनाऊ, त्यो नसके वडा बनाऊ, त्यो नसके टोल बनाऊ भनेर हामी लाग्छौँ। यो बनाउने जिम्मा हामीले प्राप्त गरिसकेका छौँ। तपाईँ हामी मिलेर बनाउने हो। त्यस मानेमा अरू छुट्टै पार्टीको झन्डा राखेर पनि आवश्यकै छैन, छुट्टै बोर्ड राख्नु पनि आवश्यकै छैन। अब यहाँ 9 नम्बर वडामा म अनुरोध गर्न चाहन्छु, तपाईँहरू हिजो काङ्ग्रेसमा लागेको, नेमकिपामा लागेको, राप्रपामा लागेको भनेर सोच्नु पर्दैन। तपाईँहरू सबै एमालेमा आउने हो। त्यो एमालेमा आउने अभियान सुरु भइसकेको छ। एमालेमा आएपछि तपाईँको सम्मान हुने कुरोमा कुनै समस्या छैन। वासुदेव थापा, रमेश देउजा, दिलीप केसी 57 सालमा आउनुभयो। आज वासुदेव थापा यहाँको मेयर भएर बस्नु भएको छ। जयन्ती महत आइसक्नुभयो। अब जो जो बाँकी हुनुहुन्छ तपाईँहरू छिटो गर्नुहोस्, यो हतार हुन्छ। र हामी मिलेर यो जिल्ला बनाउने हो, मिलेर भक्तपुर बनाउने हो, सके देश बनाउने हो। हामी त्यो सम्भावनाको ठाउँमा हामी पुगेका छौँ। अब यति धेरै कुरा गरिरहँदा अहिले श्रीरामजीले भन्नुभयो हाम्रो एरियाको बाटो बनेको छैन, महादेवको मन्दिर बनाउनु छ, अगाडि बनिरहेको त्यो सामुदायिक भवन बनाउने कुरा उहाँले गर्नुभयो। यो बाटो पलासे बाटो डोलेश्वरसम्म 16.5 करोड मध्ये 9 करोड चान्चुनको अहिले टेन्डर भइसकेको छ। यो वर्ष भन्छ बाटो, तपाईँ अरू वर्ष धाउनै पर्दैन। चुनाव नजितै बाटो बन्ने प्रक्रिया अगाडि बढिसकेको छ। हामीले भाते ढिकुरबाट यहाँ आउने बाटो नगर विकासबाट पोहोर शुभारम्भ गरेका छौँ। अघिल्लो स्थानीय चुनावको विजय जुलुस हुँदाहुँदै हामीले शिलान्यास गऱ्यौँ। हामीले जुलुसमा पनि फुर्सद छैन, जुलुसमा पनि हामीले बाटोको शिलान्यास गरेर हिँडेका छौँ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो एरिया दुईतिरबाट पिच बाटो आएर यो एरिया जोडिनेछ र यसलाई हामीले भक्तपुरको चक्रपथको रूपमा भाते ढिकुरबाट नौखेल हुँदै अगाडि जाने बाटोलाई भक्तपुरको चक्रपथको रूपमा विकास गर्ने भनेर पनि अगाडि बढाएका छौँ। जीविस जिल्ला समन्वय समितिको सदस्यको रूपमा श्रीरामजीलाई त्यो ठाउँमा पुर्याएका छौँ। हामी जताततैबाट बजेटको व्यवस्था गरेर यो काम गर्नेछौँ। मन्दिर बनाउने कुरा, सामुदायिक भवन बनाउने कुरा मैले धेरै आश्वासन दिनै पर्दैन। यो बनाउने कुरामा स्वतः हामी लाग्नेछौँ। हामी यो बनाउँछौँ ऊ बनाउँछौँ भन्नै पर्दैन, यो बनाउने कुरामा हामी लाग्नेछौँ। म फेरि पनि तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले बिहानको महत्त्वपूर्ण समय छुट्याउनु भयो, घरको भात भान्साको बन्दोबस्त व्यवस्थापन गरेर आउनुभयो, विशेष गरेर आमा दिदीबहिनीहरूलाई, मामा के अरे माइजूहरूलाई म धन्यवाद दिन चाहन्छु। बाँकी सहभागी हुनुभएका सम्पूर्ण, फेरि हामी पुरुषको चाहिँ नामै आएन भने नरिसाउनु होला, तपाईँहरू सबैलाई पनि बधाई छ। एमाले र माओवादीका नेता कार्यकर्तालाई धेरै धेरै बधाई छ। पार्टी अन्त भए पनि हामीले भोट हाल्ने काङ्ग्रेस र नेमकिपा राप्रपाको साथीहरूलाई पनि धेरै धेरै बधाई छ। मैले यिनै कुरा तपाईँहरू सामु राख्दै हामी सबैको तर्फबाट यहाँ सबैप्रति आभार प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्ते।
विशेष गरेर भन्नुपर्दा उपत्यकाबाट नजिक रहेर पनि विकास गतिले अलिकति पछाडि परेको ठाउँ यो, के अपेक्षा राख्नु भएको छ उम्मेदवारबाट?
आफ्नो इच्छा अनुसार सकेको चन्दा दिई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब
अब
पक्कै पनि यो हाम्रो समग्र भक्तपुरबाट चाहिँ पछाडि परेको एरिया छ यो नङ्केल सीतापोल सिपाडोल पछाडि परेकै एरिया छ होइन।
आजको यो हार्दिक बधाई एवं शुभकामना आदान प्रदान कार्यक्रममा हाम्रो प्रतिनिधि सभा भक्तपुर क्षेत्र नम्बर 2 का माननीय महेश बस्नेतज्यूबाट
यसमा चाहिँ भौतिक पूर्वाधारै हो, बाटोघाटो, सञ्चार अनि खानेपानी, मेन खानेपानी भयो। अनि त्यसपछि यो जनचेतना पनि अलिक कमै छ के, बत्ती मुनिको अँध्यारो भने जस्तो हामी आम जनता चाहिँ बाहिरका मान्छेहरू बरु अलिक सबल यताउता छ, हामी चाहिँ भित्रभित्र अलिकति अविकसित महसुस त्यस्तो गरेका छौँ।
आफ्नो यहाँ चन्दा मतदाता महानुभावहरूलाई हार्दिक
अब यो 5 वर्षको कार्यकालमा उहाँहरूको कार्यकालमा चाहिँ पहिलो आँखा चाहिँ उहाँहरूको यहीँ पर्नुपर्छ जस्तो लाग्छ मलाई होइन, त्यो अपेक्षा राख्दछौँ।
धन्यवाद बधाईका साथै आफ्नो
समग्र यो विकास नगरपालिका भइसके पछाडि जसरी एउटा नगरपालिका सबल हुनुपर्छ, नगरपालिकाका पूर्वाधारहरू के के हुनुपर्ने हो, सम्पूर्ण कुराहरू चाहिँ यो हाम्रो नगरपालिकाले पनि पाओस्।
मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अब यहाँ सगुन दिने कार्यक्रम भएको हुनाले यो सगुन लिइसकेपछि उहाँले आफ्नो सान्दर्भिक मन्तव्य राख्नुहुनेछ।
सीतापुर, नङ्केल, सिपाडोल, गुन्डु त गुन्डु बाको दरिको जत्तिकै चाहिँ समृद्ध बनोस् भन्ने हामी अपेक्षा राख्दछौँ।
विशेष गरी उम्मेदवारको हिसाबबाट त उहाँले आफ्नो ठाउँमा गर्नुहुन्छ, मतदाताको हिसाबबाट कस्तो पहल कदमी रहनेछ तपाईँहरूको?
मतदाताको हिसाबबाट उहाँहरूको जुन घोषणापत्र छ त्यो घोषणापत्रलाई मध्यनजर गरेर उहाँहरूले अघि बढ्नुपर्छ भने हामीले चाहिँ उहाँहरूलाई सक्दो अहिले जसरी जिताउन हामीले मद्दत गऱ्यौँ, अहिले विजय र्यालीमा पनि त्यत्तिकै उत्साहित छौँ। त्यसै गरी हामीले गर्न सक्ने सबै सहयोग चाहिँ हामीले गर्नुपर्छ, जनताले नगरी उहाँहरूले मात्रै गर्न सम्भव छैन।
देशको भविष्य कर्णधार भनेको युवाहरूको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यो क्षेत्रको लागि?
युवाहरूको लागि चाहिँ अहिले चाहिँ मान्छे युवाहरू चाहिँ यो म यो भनौँ न यो विकृतिजन्य यो खाद्य खानपानदेखि लिएर यो सम्पूर्ण यो के भन्छ लागु पदार्थ कुराहरू भयो, टाइमहरू लस गर्ने, समयको महत्त्व नबुझ्ने होइन, भोलिको लागि हामीले के गर्नुपर्छ भन्ने त्यो चाहिँ उहाँहरूले सोच्नु भएको छैन। त्यसलाई चाहिँ हाम्रो युवा नेतृत्व महेश बस्नेतज्यूले युवालाई चाहिँ युवा लक्षित कार्यक्रमहरू, उहाँहरूलाई चाहिँ चेतनामूलक कार्यक्रम सँगसँगै युवाको लागि ठुलै भूमिका खेल्नुपर्छ।
आफूलाई मनपर्ने उम्मेदवारलाई पनि जिताइसक्नुभयो, अब चाहिँ उम्मेदवारहरूबाट के अपेक्षा गर्नुभएको छ यो ठाउँको लागि?
यो पहिलाको पुरातन पैगोडा शैलीमा हामीले नक्सा बनाएका छौँ र जुन यो बहुपयोगी सामुदायिक भवनमा हामीले ज्येष्ठ
यो ठाउँको लागि बाटो घाटो पानीको व्यवस्था हुनुपर्छ
विशेष गरी भन्दाखेरि अलिकति विकासको दृष्टिकोणले पनि पछाडि परेको क्षेत्र यो,
बाबाआमाहरूलाई एउटा भजन घर
क्षेत्र।
उपत्यकाबाट नजिक रहेर पनि
व्यवस्था गरेर दिउँसो
हजुर,
के पहल कदमी के रहन्छ तपाईँको?
यहाँ आएर बाबाआमाहरू बसेर भजन कीर्तन गर्ने र रमाइलो गर्ने अनि साँझ आफ्नो घरमा जाने र यस नन्दिकेश्वर महादेव स्थानमा कसैको बिहा तरुणको भोज गर्नु पर्यो भने सामूहिक रूपमा।
हामीहरूको प्रब्लम त्यो बाटो घाटो पानीको एकदम आवश्यक छ हामीलाई यो ठाउँमा बाटोघाटोको पनि आवश्यक छ। त्यसैको लागि हामीले जिताएको उम्मेदवार पनि उहाँ हो, उहाँले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लाग्छ।
भक्तपुर क्षेत्र नम्बर 2 मा चाहिँ नेकपा एमाले ऐतिहासिक विजय निकालेको छ। तपाईँले भोट हाल्नुभयो, जिताउनु पनि भयो, विजय र्यालीमा नि आउनु भएको छ, के अपेक्षा गर्नुभएको छ?
अपेक्षा अब हाम्रो युवा मैत्री केही कार्यक्रमहरू आउँछ कि भन्ने अपेक्षा छ। अनि धेरै युवाहरू विदेशी हिँड्न बाध्य हुनु परिरहेको छ, त्यो विदेशी हिँड्नुपर्ने अवस्था नआओस्। हाम्रो क्षेत्र नम्बर 2 मा पनि केही अब रोजगारी सृजना हुने उद्योग कल कारखाना केही खुलोस् भन्ने आशा के अरे आकाङ्क्षा पनि छ र पुरा हुन्छ भन्ने सोचका सहित हामीले साथ पनि विश्वास लिएर साथ दियौँ एमाले वाम गठबन्धनलाई, त्यो पुरा हुन्छ भन्ने आश छ।
विशेष गरी यो विकासको दृष्टिकोणले अलिकति पछाडि परेको क्षेत्र भक्तपुर क्षेत्र नम्बर 2 को यो एरिया, के अपेक्षा गर्नुभएको छ विकासको दृष्टिकोणले हेर्दा?
हजुर, विकासको लागि सर्वप्रथम त बाटो धेरै सुरुवात त भइसकेको छ। बाटो पुरा हुने बित्तिकै अनि अब एउटा कलेज राम्रो खाले विश्वविद्यालय हुनुपर्छ जस्तो लाग्छ, हस्पिटल, अनि अब त्यस्तै के अरे विकासका पूर्वाधारहरू नै बन्नुपर्छ।
विकासको पूर्वाधार। हजुर, अनि विशेष गरी भन्नुपर्दा उम्मेदवारले त आफ्नो ठाउँबाट जति पनि गर्नुहुन्छ, मतदाताको चाहिँ के जिम्मेवारी रहन्छ, कस्तो पहल कदमी चाल्नुपर्छ जस्तो लाग्छ?
शिक्षा। हजुर, अब मतदाताको जिम्मेवारी आफ्नो ठाउँबाट आफूले सुरुवात गर्ने, अनि अब जो उम्मेदवार के विजेताहरू विजयी भएका हाम्रो प्रतिनिधिहरू छन् उहाँहरूलाई चाहिँ अब हामीले
साथ।
साथ बारम्बार उहाँहरूलाई घचघचाइरहनु पर्यो, हामीले यो हुनु पर्यो, यो हुनु पर्यो भनेर हामीले मतदान गर्ने, सिद्धो विजय र्याली मनाउने, सिद्धो चुप लगाएर बस्ने भने उहाँहरूलाई बेला बेलामा घचघचाइराख्ने काम चाहिँ हामी मतदाताहरूको पनि हो। सुरुवात त सानो सानो सुरुवात त हामीले नै पनि गर्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँले आफ्नो उम्मेदवारलाई भोट हालेर जिताउनु पनि भयो, अपेक्षा चाहिँ के गर्नुभएको छ यो क्षेत्रको लागि?
पक्कै पनि हामीले अपेक्षा चाहिँ मेन कुरो हाम्रो यो पछि परेका युवाहरूलाई रोजगारी र यो बाटोघाटो मेन कुरा भनेको यहाँका बस्तीहरूमा पानीको व्यवस्थित, पानीको मुहान भएर पनि यहाँ पानी पक्कै पनि माथि जति छ त्यति खान्छन्, तलका पुछारका मतदाताहरूले सदस्यहरूले पानी खान पाएका छैनन्, काका कुलै भएर बसेका छन्। पानीको व्यवस्था होस् र यो महादेवको मन्दिर छ नि, यसको चाहिँ जस्तो डोलेश्वर आशापुरी जस्तै एउटा व्यवस्थित मन्दिर पनि बनोस् भन्ने आशा राख्दै अनि यो युवाहरूलाई रोजगारी जस्तो सिकर्मी डकर्मी तालिमहरू यो बाटोघाटोमा समितिमा सबै ठाउँमा हामी जति मतदाताहरू लिएर भोट माग्न गएका छौँ नि त्यति नै चाहिँ
सूर्यविनायक नगरपालिका वडा नम्बर 9 साबिन लुम्चेल गाविसमा
युवाहरूसँग काम नेताहरूले काम ल्याउन् भन्न चाहन्छु।
जसरी उम्मेदवारहरूले आफ्नो ठाउँबाट जुन किसिमको कोसिस गर्नुहुन्छ, मतदाताबाट चाहिँ कस्तो पहल कदमी रहन्छ?
आज देशभरि भइरहेको
मतदाताबाट पनि पक्कै उनीहरूले मतदाता हामी जोसुकै पार्टीका भए पनि हाम्रो गाउँ र ठाउँ पछि पछि परेको हुनाले उनीहरूलाई त्यो विकास गर्नको लागि आफ्नो टोलमा विकास हुन्छ, हामीले नेता समातेका छौँ भनेर आत्मविश्वासका साथ हामीले भोट हाल्न लगाएका छौँ।
प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यको निर्वाचनको मत परिणामहरू सार्वजनिक भइरहेको बेलामा हाम्रो यो भक्तपुर क्षेत्र नम्बर 2 मा पनि तपाईहरूले सबैको मेहनतले वाम गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा म।
कार्यकर्ताले ऋण मतदाताले पनि विकास हुन्छ भन्ने हामी विश्वासमा छौँ।
विकास हुन्छ कि यसो राम्रो यताउति हुन्छ कि भन्ने त्यही त हो नि आशा भने होइन।
अझ हामीलाई धेरै आर्थिक समस्या भएको हुनाले
युवाहरूको लागि चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
त्यस बनिएको बहुपयोगी सामुदायिक भवनलाई पूर्णता दिनको लागि उहाँहरूले सहयोग गर्नुहुनेछ भने नन्दिकेश्वर।
युवाहरूको अब के छ खेलको उसमा यताउति जस्तै युवाहरू खालि खेलप्रति आशा लाग्छ, खेल मैदान राम्रो होस्, मैदान छैन त्यस्तो होस्, त्यस्तो।